यो सरकारलाई हामीले प्रश्न गरेका छौँ र यो सरकारले आज किन नेपालका चाहिँ तपाईँको विद्यार्थीहरूको, नेपालका युवाहरूको सपनाको हत्या गरिराखेको छ,
शिक्षा नीति बनाउन नसक्ने नेपालका नालायक शासकहरूले यतिखेर फेरि चिसै पानीमा नुहाउने गरी तयारी गरेका छन्।
परिणत भएको छ? किन यो सरकार आज हाम्रा विद्यार्थीहरूलाई बेचिराखेको छ? किन हाम्रा देशका युवाहरूलाई बेचबिखन गरिराखेको छ यो सरकारले? हामीले पहिलो चरणका कार्यक्रमहरू पनि घोषणा गरेका छौँ र पहिलो चरणको सङ्घर्षको कार्यक्रम हामीले घोषणा त गऱ्यौँ, त्यो सँगसँगै हामी सबैलाई थाहा छ कि हामी निरन्तर सङ्घर्षमा छौँ। अहिले हामीले सङ्घर्षको कार्यक्रम घोषणा गरे पनि हामी अहिले निरन्तर के छ त भन्दाखेरि हामी सङ्घर्षको दिशामा हाम्रो सङ्गठन अगाडि बढिराखेको छ। र अहिले हामी सबैलाई थाहा छ कि यो देशको अवस्था के छ, अहिले यो देशको शिक्षाको अवस्था के छ। हामी सबै भुक्तभोगी छौँ। यहाँ सहभागी भएका हामी पत्रकार साथीहरू, आम सबै नेपाली जनता चाहिँ आज यो देशको शिक्षाबाट, यो देशको शिक्षा प्रणालीबाट प्रताडित छन्। आज एउटा सामान्य किसानको छोरा, सामान्य मजदुरको छोरा, सामान्य गरिब चाहिँ तपाईँको चाहिँ नेपाली जनताका छोराछोरीहरू आज शिक्षाबाट वञ्चित हुनु परेको छ। र यो शिक्षाबाट नेपालको चाहिँ त गुणस्तरीय शिक्षा पाउनबाट चाहिँ धेरै चाहिँ तपाईँको वञ्चित हुनुपर्ने स्थितिमा हामी छौँ। आज सरकारी विद्यालयहरू संविधानमा के लेखिएको छ, तर आज सरकारी विद्यालयहरू, प्रत्येक सरकारी विद्यालयले तपाईँको चाहिँ शुल्क लिइराखेको छ। तपाईँ हाम्रै पनि भाइ बहिनीहरू, तपाईँ हाम्रै छोराछोरीहरू पनि आज त्यसै पऱ्यो भने एउटा सामान्य मजदुरको छोराछोरीहरू, सामान्य तपाईँको किसानका छोराछोरीहरू सरकारी स्कुलमा पनि पढ्ने वातावरण छैन आज। निजीको कुरा त हामी छोडौँ, सरकारी विद्यालयमा पनि तपाईँको चाहिँ के छ भने एउटा आम नागरिकको चाहिँ छोराछोरी पढ्न सक्दैन। यो अवस्था सिर्जना भएको छ आज। र पढेर पनि तपाईँको चाहिँ पढेर पनि दुःख गरेर एउटा अभिभावकले आफ्नो सन्तानलाई पढाएर पनि अन्तिममा चाहिँ तपाईँको चाहिँ आफ्ना सर्टिफिकेटहरू तपाईँको खाल्डो मारेर खाडी मुलुक जानुपर्ने, विदेशका गल्लीहरूमा तपाईँको जानुपर्ने, पढेर पनि फेरि उपलब्धि छैन। यो स्थिति चाहिँ आज के छ भने देशको शिक्षाको अवस्था चाहिँ, शिक्षाको स्थिति यो छ। त्यसो भएको हुनाले हामी सबैले यो शिक्षाको चाहिँ तपाईँको आमूल रूपान्तरणका लागि चाहिँ के गरिरहेका छौँ भने हामी हाम्रो सङ्गठनको तर्फबाट निरन्तर सङ्घर्ष गरिरहेका छौँ। हामी हेऱ्यौँ उच्च शिक्षा, विश्वविद्यालय शिक्षालाई हामी हेऱ्यौँ भने के छ आज? आज क्याम्पसहरू चाहिँ खण्डरमा परिणत भएका छन्, त्यहाँ विद्यार्थी छैनन्। आज क्याम्पसहरू खाली भएका छन्। +2 पढ्ने बित्तिकै आज विद्यार्थीहरू चाहिँ स्टुडेन्ट भिसाको नाममा चाहिँ युरोप, अस्ट्रेलिया र अमेरिकातिर धाइराखेका छन्। आज यो देशमा किन विद्यार्थीले सपना देख्दैन? हाम्रो प्रश्न छ यो राज्यलाई, यो सरकारलाई हामीले प्रश्न गरेका छौँ र यो सरकारले आज किन नेपालका चाहिँ तपाईँको विद्यार्थीहरूको, नेपालका युवाहरूको सपनाको हत्या गरिराखेको छ? किन आज यो सरकार मानव तस्करको रूपमा परिणत भएको छ? किन यो सरकार आज हाम्रा विद्यार्थीहरूलाई बेचिराखेको छ? किन हाम्रा देशका युवाहरूलाई बेचबिखन गरिराखेको छ यो सरकारले? हामीले प्रश्न गरेका छौँ। आज यो सरकार जनताको सरकार किन बन्न सकेन? आज यो सरकार तपाईँ हाम्रो सरकार, नेपाली जनताका, नेपालका विद्यार्थीहरूको, नेपालका युवाहरूको सरकार किन बन्न सकेन? आज यो सरकार नेपालका माफियाहरूको सरकार भएको छ। आज यो सरकार नेपालका तस्करहरूको सरकार बनेको छ। आज यो सरकार नेपालका भूमाफियाहरूको सरकार बनेको छ र नेपाली जनताको सरकार बन्न सकेको छैन। त्यसो भएको हुनाले हामी निरन्तर चाहिँ हामी सङ्घर्षमा छौँ र हामीले के भनेका छौँ भने शिक्षामा आमूल रूपान्तरण चाहिएको छ। अहिलेको शिक्षा प्रणाली सम्पूर्ण रूपले खारेज गर्न जरुरी छ र यसको ठाउँमा वैज्ञानिक समाजवादी शिक्षा प्रणालीको विषय हामीले उठाइराखेका छौँ। त्यसो भएको हुनाले हामी सबैलाई थाहा छ शिक्षाको कुनै पनि क्षेत्र बाँकी छैन जहाँ चाहिँ तपाईँको चाहिँ दलाली छैन, जहाँ चाहिँ माफियाहरू हाबी छैनन्। आज प्राविधिक शिक्षाको कुरा गऱ्यौँ भने हामीले प्राविधिक शिक्षामा सबभन्दा बढी माफियाकरण छ।
जारी भएको शिक्षा ऐन नै अहिलेसम्म त्यो ऐनले नै काम गरिराखेको छ र त्यो ऐन नै बेला बेला त्यसलाई संशोधन गरेर, राम्रो संशोधन पनि होइन, अझ शिक्षामा व्यापार गर्ने, त्यसलाई व्यापारको माल बनाउने गरी संशोधन गरेर नेपालका विद्यार्थीहरूलाई, युवा विद्यार्थी र विशेष गरी अभिभावकहरूलाई लुटपाट गर्ने र शिक्षालाई केही व्यापारीहरूका हातमा सुम्पिने गरी फेरि पनि त्यसै गरेर नेपालको संविधान जारी भइसकेपछि नेपालको संविधानले संविधानको विशेष गरी मौलिक हक तथा कर्तव्य, मौलिक हक र कर्तव्यहरू भाग 3 को धारा 31 मा नेपालको शिक्षा आधारभूत शिक्षा निःशुल्क र अनिवार्य, नेपालका हरेक जनताका छोराछोरीहरूलाई, हरेक नागरिकका छोराछोरीहरूलाई, हरेक विद्यार्थीहरूलाई भनौँ न, संविधानले शिक्षाको अधिकार दिएको छ र त्यो अधिकार स्पेसल रूपमा के छ भन्दा आधारभूत शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक शिक्षा निःशुल्क। आधारभूत शिक्षा भन्नाले 1 देखि 8 सम्मको शिक्षा, माध्यमिक शिक्षा भनेको 9 देखि 12 सम्मको शिक्षालाई व्यवस्था गरिएको भनेको छ। त्यो भएको हुनाले अहिलेको राज्य व्यवस्थाले त्यो संविधान आफैले बनाएको संविधानलाई कुल्चिँदै त्यसलाई लत्याउँदै शिक्षा ऐन जारी गर्ने, त्यो पनि व्यापारीहरूलाई पोस्न, शिक्षालाई व्यापार बनाउने र नेपालमा नवउद्धारवादी शिक्षा नीति लागू गर्ने जो प्रपञ्चका साथ अहिलेको शिक्षा ऐन जारी गर्न खोजिएको छ, त्यसलाई ढिलो गरिकन संविधान घोषणा भएका यति वर्षसम्म करिब 10 वर्ष भइसकेका छ, यतिखेरसम्म पनि शिक्षा ऐन जारी गर्न नसक्ने, शिक्षा नीति बनाउन नसक्ने नेपालका नालायक शासकहरूले यतिखेर फेरि चिसै पानीमा नुहाउने गरी तयारी गरेका छन्। र आफू मात्र होइन, जनतालाई, युवा विद्यार्थीहरूलाई पनि चिसो पानीले नुहाउने गरी तयारी गरिरहेका छन्। यो के हो भन्दा नेपालका जनताहरूको विरुद्धमा छ, नेपालको देशको विरुद्धमा पनि छ। यो जनताका विरुद्धमा मात्रै छैन, यो देशको विरुद्धमा पनि छ। एउटै देशमा दुईटा शिक्षा प्रणाली लागू गर्ने, एउटा हुने खाने वर्गको शिक्षा र अर्को चाहिँ हुँदा खाने वर्गको शिक्षा लागू गरेर जनतालाई विभाजित गर्ने, देशलाई विभाजित गर्ने जो खतरा देखिएको छ, यो हाम्रो देशको लागि पनि खतरा छ। र भावी जसरी अहिलेका नेताहरूले हामी नेपाललाई बनाउँछौँ, समृद्ध नेपाल, अहिलेको प्रधानमन्त्रीले समृद्ध नेपाल सुखी नेपालीको चाहिँ नारा अलाप्दै हिँड्नुहुन्छ, तर उहाँको खास लागू के गर्नु भएको छ भन्दा समृद्ध एमाले सुखी एमालेका नेताहरू, यसरी उनीहरूले लागू गरेका छन्। तर दुखी जनता विभाजित देश निर्माण गर्ने गरी उनीहरूले तयारी गरेका छन् र यो लागू गर्ने षड्यन्त्र गरिरहेका छन्। त्यो भएको हुनाले हामीले आज यो पत्रकार सम्मेलन नगरी नहुने देखियो र हामी यो पत्रकार सम्मेलनमा छौँ। अहिले बानेश्वरको सडकमा शिक्षकहरू आन्दोलित भइराखेका छन्। शिक्षकहरूले आफ्ना हक अधिकारका निम्ति आन्दोलन गरिराखेका छन्। आन्दोलन गर्ने कुरा राम्रो हो, तर हामी अस्ति भर्खरै हाम्रो सङ्गठनका अध्यक्षले हामी सबै गएर शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता जनायौँ, जाहेर गऱ्यौँ। शिक्षकका मागहरू पुरा गर्नको निम्ति हामी बलिदान पनि दिन तयार छौँ। हाम्रो अध्यक्षले प्रतिबद्धता गरेर आउनुभयो। आइपर्यो भने एकचोटि फेरि नेपालका शिक्षकहरूका माग पुरा गर्नको निम्ति र उनीहरूका हक अधिकारका निम्ति हामी बलिदान गर्न तयार छौँ। तर हामी यो हलबाट के भन्छौँ भन्दा सँगसँगै धेरै शिक्षकहरूले आफ्ना छोराछोरीहरू, अघि यहाँ पत्रकार दाईले पनि भन्नुभयो, शिक्षकहरूले आफ्ना छोराछोरीहरू निजी स्कुलमा पढाउने, तर जनताका छोराछोरीहरू उनीहरूले पढाएका स्कुलहरूका विद्यार्थीहरूको रिजल्ट हेऱ्यौँ। हामीले हिजो चितवनका विद्यालयहरूको रिजल्ट हेऱ्यौँ, हामीले अन्य देशका भूगोलका विद्यालयका रिजल्टहरू हेर्दा ती विद्यालयहरू निल देखिएका छन्। यो एकातर्फ टिचरहरूको लापरवाही त हो नै, अर्को कुरा त्योभन्दा धेरै माथि गएर यो देशका शासकहरूको लापरवाही हो। त्यहाँ विद्यार्थीहरू मात्रै फेल भएका छैनन्, त्यहाँ टिचरहरू फेल भएका छन् र त्योभन्दा धेरै यो देशमा शासन गर्ने अथवा शिक्षा मन्त्रालय सञ्चालन गर्ने शिक्षा मन्त्री र यो देशका मन्त्री, यो देशका सांसदहरू फेल भएका हुन्। यो देशको राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरू फेल भएका हुन्। त्यो कुनै विद्यालयको रिपोर्ट होइन, त्यो कुनै आमुक कलेजको रिपोर्ट होइन अथवा रिजल्ट होइन, त्यो नेपालका विद्यालयहरूको रिजल्ट होइन। त्यो रिजल्ट भनेको यो देशका शासकहरूले जसरी देश सञ्चालन गरेका छन् त्यसको रिजल्ट हो। अस्ति भर्खरै ऊर्जा मन्त्रीले अथवा यो देशको सरकारले कुलमान घिसिङलाई उनको कार्यक्षमता मूल्याङ्कन गर्दा 0 नम्बर दिएर उनीहरूले आरोप लगाएका थिए कि उनी असफल भए। तर अहिले हामीले रिजल्ट हेऱ्यौँ, विद्यालयको मात्रै रिजल्टहरू हेऱ्यौँ भने यो देशका शासकहरू असफल भएका छन् र तिनीहरूको कार्यक्षमताको मूल्याङ्कन 0 छ भन्ने देखिएको छ र त्यो प्रमाणित भएको छ। त्यो हामीले भनेका होइनौँ, उनीहरूले लिएको परीक्षाले, उनीहरूको मन्त्रालयले सञ्चालन गरेको परीक्षाले त्यो रिजल्ट दिएको छ र यो देशका शासकहरू फेल भएका छन्। तपाईँहरूले हरेक दिन हामीले पत्रिकाका कभरहरूमा हेऱ्यौँ भने ठुल्ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक भएको पाउँछौँ। हिजो मात्रै तपाईँले हेर्नुभयो होला नेपाल वायु सेवा निगममा कत्रो भ्रष्टाचार रहेछ, होइन? त्यहाँ हेर्नुभयो भने नागरिक उड्डयन प्राधिकरणका निर्देशकले कत्रो भ्रष्टाचार गरेका रहेछन् पोखरा विमानस्थलमा। त्यहाँको लागत बढाउनुको लागि तत्कालीन खिलराज रेग्मीको मन्त्री परिषदले कस्तो निर्णय गरेको रहेछ, के तपाईँहरूले हेर्नु भएन? के हामी यसलाई मुख दर्शक भएर अथवा कलम समातेर मात्रै बस्न सक्छौँ? के यो अन्याय तपाईँले हेर्नुभयो भने सुरक्षाकर्मीका साथीहरूलाई म यहाँबाट भन्न चाहन्छु, के तल्लो लेभलका सुरक्षाकर्मीका छोराछोरीहरू सामान्य स्कुलमा पढेका छैनन्? के सधैँभरि तिनका छोराछोरीहरूले ठुला मालिकहरूलाई, तिनका हाकिमहरूलाई स्यालुट गरिराख्नुपर्ने हो? के तपाईँहरू यो हतियारको नोजल, बन्दुकको नोजल भुइँतिर फर्काएर हेरिराख्ने, देशको यो अव्यवस्था हेरिराख्ने जिम्मा लिनुभएको छ तपाईँहरूले? के तपाईँका शासकहरूलाई सुरक्षित गर्नुको लागि नेपाली जनतालाई, युवा विद्यार्थीहरूलाई गोला वर्षाउन मात्रै बन्दुक बोक्नु भएको हो तपाईँहरूले? तपाईँहरू समक्ष प्रश्न खडा भएको छ। हामी हेर्छौँ एउटा सामान्य तलब भएको अधिकृतले कसरी चाहिँ ठुला ठुला स्कुलमा छोराछोरीहरू पढाउने पैसा आइराखेको छ तिनीहरूलाई। तपाईँले सुरक्षा माथिल्लो अधिकृतका छोराछोरीहरूलाई हेर्नुभयो भने कसरी पढाइराखेका छन् तिनीहरूले, होइन? 60,000 30,000 चाहिँ मन्थली फी तिर्ने स्कुलमा कसरी छोराछोरी पढाइराखेका छन्? तिनीहरूको 60-70 हजार तलबले, 30-40 हजार तलबले यो सम्भव छ? पक्कै पनि हामीले हेऱ्यौँ भने यो भ्रष्टाचार नाङ्गो आँखाले देखेको छ। यहाँ कुनै सूक्ष्मदर्शक यन्त्रले हेर्न जरुरी छैन, या तपाईँले टाढाका भ्रष्टहरूलाई हेर्न माइक्रोस्कोपको प्रयोग गर्न जरुरी छैन। तपाईँले हेर्नुभयो भने सामान्य नाङ्गो आँखाले अझ नेपालका शोषित उत्पीडित जनताले देखिने गरी, कुना कन्द्राका जनताले, दूरदराजका जनताहरूले, विद्यार्थीहरूले देख्ने गरी भ्रष्टाचार गर्ने यो कस्तो शासन हो? यो कस्तो राज्य हो? कसरी राज्य सत्ता सञ्चालन गराइराखेका छन्? त्यो हामी गम्भीर हुनुपर्ने बेला आएको छ। हाम्रो आवाज अहिले कुनै एउटा कोठामा होला, यो सामान्य हुने छैन। यो उनीहरूको लागि यो सामान्य होइन। नेपाली धरतीमा हेर्नुभयो भने खरहरू सुकेका छन्, त्यहाँ झिझिराहरू सुकेका छन्, त्यसमा आगो लाग्न मात्र बाँकी छ, आगो लाग्न मात्रै बाँकी छ। र आगो लागिसकेपछि नेपालका शासकहरू यो देश छोडेर भाग्नेछन् उनीहरू। हिजो हैटीका शासकहरू जब देश ध्वस्त हुँदै थियो, उनीहरू बेलुका के अरे बिहानतिर हैटीमा गएर शासन सत्ता सञ्चालन गर्ने र बिहान बेलुकातिर वाल स्ट्रिटमा गएर निदाउने गर्थे। सायद यो देशका शासकहरूलाई त्यो अवस्था नआओस् भन्ने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। हामी अस्ति भर्खरै 26 गते एउटा मागपत्र, 29 बुँदे मागपत्र, सरी 39 बुँदे मागपत्र शिक्षा मन्त्रीलाई बुझाएका छौँ। हामीले हेऱ्यौँ, तपाईँले हेर्नुभयो भने त्यहाँ शिक्षा मन्त्रालयमा हामीले शिक्षा मन्त्रीलाई करिब 2.5 घन्टा पर्खिनु पर्यो। समय लिन एउटा विद्यार्थी सङ्गठनले 1 महिना कुर्नु पर्यो, तर दलालहरू ओहोर दोहोर गरिरहेका थिए। हामी भित्र जाँदा जाँदै केही दलालहरू, केही माफियाहरू चाहिँ गएर मन्त्रीसँग खास खास खुसखुस गर्दै दिए। मन्त्री मलाई असन्चो छ, गाह्रो छ, मेरो स्वास्थ्य अवस्था ठिक छैन, म चिया खान्छु भनिराख्नु भएको थियो, तर मान्छेहरूले छोडिरहेका थिएनन्। तर यो देशको शिक्षाका लागि चिन्ता लिने विद्यार्थी सङ्गठनलाई भने उनीहरूले कुराइरहेका थिए। मन्त्रालय कस्तो रहेछ हामीले हेऱ्यौँ। मन्त्रालयको अवस्था हेर्दा यिनीहरू आफ्नो मन्त्रालय सञ्चालन गर्न समेत सक्दैनन् र नालायकहरू हुन् र यो व्यक्ति विशेष नालायक भन्दा पनि विशेष गरी यो देशको व्यवस्था नालायक हो भन्ने कुरा हामीले त्यहाँबाट पुष्टि हुन्छ र हामीले त्यो देख्यौँ, हरिबिजोग देख्यौँ। सिंहदरबारको स्थिति हेर्दा हाम्रो देश सायद यो अलौकिक भरोसा हामी त्यस्तो विश्वास गर्दैनौँ, यो सामान्य ढङ्गले आफ्नो प्रशासनिक गतिमा चलिरहेको रहेछ। यो देशका नेताहरूले, यो देश सञ्चालन गर्ने मान्छेहरूले एकको दुई तलको माथि सिनको भाँचेर तलमाथि गर्न सकेका रहेनछन् भन्ने हामीले सिंहदरबारभित्र हेरिसकेपछि त्यो छर्लङ्ग देख्यौँ र यिनीहरू यो देश सञ्चालन गर्न सक्दैनन् र यिनीहरूले जसले सिंहदरबार व्यवस्थित गर्न सक्दैन, देशको एकमात्र प्रशासनिक भवनलाई व्यवस्थापन गर्न सक्दैनन् भने के यो देश व्यवस्थापन गर्न सक्छन् यिनीहरूले? त्यो भएको हुनाले तपाईँ हामीले विद्रोह गर्न जरुरी छ। एकचोटि फेरि यी शासकहरूका विरुद्ध यिनीहरूलाई लखेटेर नेपाली जनताको राज्य व्यवस्था अथवा वैज्ञानिक शासन व्यवस्था स्थापित गर्न जरुरी छ भन्ने पुष्टि भएको छ। अहिले हामीले भनेका होइनौँ, यिनीहरूले चलाएको देश हेर्दा यो पुष्टि हुन्छ। विगत 20 वर्षदेखि जसरी देशको शासन सत्ता सञ्चालन गरिरहेका छन्, यसले देखिरहेछ, छर्लङ्ग देखाइरहेछ। 10 वर्षमा देश कति विकसित हुन्छ, कति पर पुगेका छन्। हामीले छिमेकी देशहरूलाई हेऱ्यौँ अथवा 50 वर्ष अघिका देशहरू जसले जुन देशहरूलाई नेपालले सहयोग गर्थ्यो ती देशहरूको अवस्था र आज हाम्रो देशलाई तुलना गर्ने हो भने कति अन्तर छ, हामी कति पछाडि परेका छौँ र यी शासकहरू कति असक्षम छन् भन्ने पुष्टि भइरहेका छ। तर अहिले केही मान्छेहरूले भनिरहेका छन् राजा ल्याएपछि चाहिँ उनले जादुको छडी जसरी चाहिँ देश परिवर्तन गर्ने एउटा हौवा पिटाइएको छ, एउटा आतसबाजी उडाइएको छ, जुन एकदमै भ्रमपूर्ण छ। र यसको हामी यही पत्रकार सम्मेलन मार्फत खेद प्रकट गर्छौँ र यसरी देशको विकास हुन सक्दैन, देशलाई अग्रगमनतिर लग्नुपर्छ र त्यसका लागि हामीले शिक्षा र स्वास्थ्य निःशुल्क बनाउनुपर्छ। त्यति मात्र होइन, हामीले अस्ति मागपत्रमा भन्यौँ यो देशको शासन सत्ता सञ्चालन गर्ने राजनीतिक दलहरू, संसदवादी दलहरू जसले हाम्रो दबाबलाई थेक्न नसकेर, जनयुद्धको आँधी बेहेरीलाई थेक्न नसकेर, त्यसको वेगलाई थेक्न नसकेर उनीहरूले संविधानमा राख्न बाध्य भए। निःशुल्क शिक्षा, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य, माध्यमिक शिक्षा निःशुल्क हुनेछ भन्ने व्यवस्था गर्न बाध्य भए। त्यो उनीहरूको चाहनाले गरेका थिएनन्। तर अहिले शिक्षा ऐन बनाउने बेला विभिन्न किसिमका षड्यन्त्रहरूका तानाबानाहरू बुन्ने कोसिस गरिरहेका छन्। हामी तिनीहरूलाई यहीँबाट खबरदारी गर्न चाहन्छौँ। त्यो भएको हुनाले त्यति मात्र होइन, अर्को कुरा, यो देशका जनप्रतिनिधिहरू जसले आफूलाई जनप्रतिनिधि भन्छन्, जनप्रतिनिधिको रूपमा छन्, ती जनप्रतिनिधिहरूले आफ्ना छोराछोरीलाई सरकारीमा पढाउनु पर्ने हुन्छ, प्राइभेटमा पढाउने होइन। देशको शासन सत्ता सञ्चालन गर्ने अनि आफ्ना छोराछोरीहरू अनि संविधानमा व्यवस्था पनि हुने, आधारभूत शिक्षा निःशुल्क हुने, माध्यमिक शिक्षा निःशुल्क हुने, तर तिनका छोराछोरीहरू बोर्डिङमा पढ्ने, यो कहाँको नीति हो? यो कहाँको शासन प्रणाली हो? त्यो भएर उनीहरूलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ, के तिमीहरू सक्छौ तिम्रा छोराछोरीहरू सरकारी स्कुलमा पढाउन सक्छौ? त्यो हिम्मत गर। हामी यहीँबाट ती मान्छेहरूलाई भन्न चाहन्छौँ जसले देशलाई बनाउने एउटा नौटङ्की गर्छन्, नौटङ्कीका भाषणहरू दिन्छन्, देशलाई बनाउने, समृद्ध नेपाल बनाउने भाषणहरू अलाप्छन्, देश बनाउने रात दिँदै रात दिँदै दिन रात उनीहरू देश बनाउँछौँ हामी, नेपाल बनाउँछौँ हामी भनिरहेछन्। तिमीहरू नेपाल बनाउनु त कता हो कता, यदि हामीले तिमीहरूका कुरा सुनिमाग्छौ भने तिमीहरूले पहिलो कुरा तिम्रा छोराछोरीहरू सरकारी स्कुलमा गएर पढाऊ। यदि जनप्रतिनिधिहरूले सरकारी स्कुलमा आफ्ना छोराछोरीहरू पढाउन मान्दैनन् भने, पढाउन चाहँदैनन् भने तिनीहरूलाई जनप्रतिनिधि हुनु छुट छैन। तर अहिलेको शिक्षा ऐन मार्फत हामीले के व्यवस्था गर्न सरकारसँग, राज्यसँग अनुरोध गरेका छौँ, हाम्रो माग छ भने जनप्रतिनिधिका छोराछोरीहरू, मन्त्रीका छोराछोरीहरू प्राइभेटमा पढ्न पाउने नीति बनाइनु हुँदैन। राष्ट्रसेवक कर्मचारीका छोराछोरीहरू अनिवार्य सरकारी स्कुलमा पढ्ने व्यवस्था हुनुपर्छ। अहिलेको शिक्षा ऐनले बोल्नुपर्छ त्यो। र कुनै पनि राजनीतिक दलमा लाग्ने त्यसका केन्द्रीय सदस्यहरू, जिल्लाका नेताहरूले आफ्ना छोराछोरीहरू सरकारीमा पढाउने साथसाथै उनीहरूले शिक्षा र स्वास्थ्यमा लगानी गर्न पाइने छैन भन्ने व्यवस्था स्पष्ट गरिनुपर्छ। अहिलेको शिक्षा ऐनमा उल्लेख गरिनुपर्छ, निर्माण गरिनुपर्छ, यो व्यवस्था गरिनुपर्छ भन्ने हाम्रा मागहरू रहेका छन्। र यो मागपत्र आजको यो प्रेस वक्तव्य वाचन गरिदिनु हुनका निम्ति हाम्रो सङ्गठन अन्डासोबी क्रान्तिकारी वाचन गरिदिनु हुनका निम्ति हाम्रो सङ्गठन अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष कमरेड रूपा बुढा मगरलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। हाम्रो सङ्गठन अखिल क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड लगायत पदाधिकारी सम्पूर्ण कमरेडहरू, सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रो सङ्गठन र पार्टीका विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण कमरेडहरूमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। तपाईहरुको बीचमा सञ्चालक कमरेडले धेरै विषयहरूमा प्रष्टीकरण गरिसक्नु भएको छ। म तपाईहरुलाई सरसर्ती हाम्रो पत्रकार सम्मेलनको सन्दर्भमा प्रेस वक्तव्य छ, त्यसलाई म प्रस्तुत गर्न चाहन्छु। सम्पूर्ण वामपन्थी प्रगतिशील देशभक्त तथा जनतान्त्रिक विद्यार्थीहरू एकजुट हौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी केन्द्रीय समिति, मिति 2082 1 महिना 5 गते। प्रेस वक्तव्य। प्रिय विद्यार्थी साथीहरू, नेपाली क्रान्तिकारी विद्यार्थी आन्दोलनको अग्रदस्ता विद्यार्थीहरूको प्रिय सङ्गठन अखिल क्रान्तिकारी शिक्षा क्षेत्रमा आम शैक्षिक सुधारसहित वैज्ञानिक समाजवादी शिक्षा प्राप्तिका लागि सुस्पष्ट कार्यदिशा, कार्यनीति र कार्यक्रम सहित सङ्घर्षमा अगाडि बढिरहेको सर्वविदितै छ। पछिल्लो समय राज्यले शिक्षा ऐन जारी गर्ने तर नेपालको संविधानको भाग 3 को मौलिक हक अन्तर्गत धारा 31 को उपधारा 2 विपरीत जारी गर्ने षड्यन्त्र आम विद्यार्थी, अभिभावक र जनताका बीच प्रष्ट भइसकेको छ। संविधानको धारा 31 को उपधारा 2 मा प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। परन्तु राज्य यसमा गम्भीर नभई शिक्षा ऐनलाई व्यापारीहरूप्रति वफादार बनाउने, नेपालको शिक्षालाई व्यापारीको पैसाका लागि माल बनाउने, मुनाफा कमाउने र विद्यार्थीहरूलाई विदेशी व्यापारीको हली र विदेशीको आधुनिक दास बनाउने जनविरोधी नवउदारवादी शिक्षा नीति लागू गर्ने, शिक्षा ऐन जारी गर्ने षड्यन्त्रका तानाबाना राज्यले बुनिरहेको छ। यसै प्रक्रियामा शिक्षा ऐन जारीको मागसहित अहिले शिक्षकहरूको पनि राजधानी केन्द्रित आन्दोलन चलिरहेको छ। उक्त आन्दोलनमा हाम्रो सङ्गठनको तर्फबाट ऐक्यबद्धता जाहेर पनि गरिसकेका छौँ। साथै सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारी ज्यूहरूलाई आफ्नो पेसागत हकहितसहित संविधान अनुरूप माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण उत्तरदायित्व राज्यले वहन गर्ने गरी शिक्षा ऐन जारीको मागलाई पनि सशक्त तरिकाबाट आन्दोलनमा जोड्न अपिल गर्दछौँ। अहिले सबै सरकारी सामुदायिक विद्यालयहरू बन्द रहेको बेला निजी विद्यालयहरू धमाधम भर्ना लिइरहेका छन्। तत्काल सामुदायिक विद्यालयहरू खुलेर भर्ना प्रक्रिया सुरु नहुँदासम्म भर्ना स्थगित गर्न अनुरोध गर्दछौँ। निःशुल्क, समान र वैज्ञानिक शिक्षा प्राप्त गर्नु हरेक नागरिकको नैसर्गिक अधिकार हो। तर शासन सत्तामा रहेका शासकहरूले पैसा हुने र नहुनेले प्राप्त गर्ने शिक्षामा चरम विभेद बनाएका छन्। शिक्षामा लादिएको निजीकरण र व्यापारीकरणले गर्दा आम नागरिक शिक्षाको पहुँचबाट टाढा हुनु परेको छ। शिक्षा दिनानुदिन माफियाहरूको कब्जामा गइरहेको छ। 53 वर्ष पहिले पञ्चायतकालमा जारी गरिएको पुरानो शिक्षा ऐनले वर्तमानमा विद्यार्थीहरूलाई निराशा बनाउने र देशबाहिर धकेल्ने बाहेक कुनै समाधान दिन सकिरहेको छैन। यिनै समस्याको समाधानको लागि हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले मिति 2081 चैत्र 26 गते शिक्षा मन्त्रालयमा 39 बुँदे मागपत्र बुझाएको थियो, जसका मुख्य विषयहरू शिक्षा सम्बन्धी नेपालको संविधानको धारा 31 व्यवस्था भए बमोजिम शिक्षा ऐन जारी गरिनुपर्ने, विश्वविद्यालय शिक्षामा आमूल सुधार र रूपान्तरण गरिनुपर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई बहुप्राविधिक विश्वविद्यालयमा विकास गरी प्राविधिक शिक्षाको समग्र सुधार गरिनुपर्ने, शिक्षामा वैदेशिक हस्तक्षेपको अन्त्यका लागि विदेशी विश्वविद्यालयबाट सम्बोधन प्राप्त क्याम्पसहरूको नियमन, विदेशी बोर्डका विद्यालयहरूको खारेजी, शिक्षामा कम्तीमा पनि 20% बजेट विनियोजन गरिनुपर्ने, सम्पूर्ण शिक्षा र स्वास्थ्यको दायित्व राज्यले लिनुपर्ने लगायत समसामयिक मागहरू प्रस्तुत गरिएको छ। हाम्रा मागहरूको सम्बोधन र अहिले मुख्यतः निःशुल्क र समान शिक्षाका कार्यान्वयन हुने गरी शिक्षा ऐन जारी गरियोस् भन्ने दबाब स्वरूप पहिलो चरणमा तपसिल बमोजिमका सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दछौँ। हाम्रो मागहरूप्रति राज्य गम्भीर नबने दोस्रो चरणमा सशक्त र प्रतिरोधात्मक सङ्घर्षमा अगाडि बढ्ने कुनै कुरा यसै प्रेस वक्तव्य मार्फत जारी गराउँदछौँ। सङ्घर्षका कार्यक्रमहरू वैशाख 7 र 8 गते देशव्यापी प्रदेश स्तरमा पत्रकार सम्मेलन र प्रचार प्रसार। वैशाख 10 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने साथै हस्ताक्षर सङ्कलन सुरु गर्ने। वैशाख 11 गते शिक्षण संस्थाहरूमा ब्यानर प्रदर्शन गर्ने। वैशाख 12 गते प्याप्सन, एनप्याप्सन तथा निजी विद्यालय सम्बन्ध संस्थाहरूलाई पत्र पठाउने। वैशाख 13 र 14 गते केन्द्र र प्रदेश स्तरमा अन्तर्क्रिया गर्ने। क्रान्तिकारी अभिवादनसहित वीरेन्द्र शाह अध्यक्ष। धन्यवाद।